थालीदेखि थालीसम्म, गोरदेखि ओरसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विशेष विषय र एकजना विज्ञसँग उपस्थित भइसकेको छु र आज पनि हामी यहाँहरूसँगै जोडिन्छौँ। यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दै त्यसैको समाधान खोज्ने प्रयासमा जुटिसकेका छौँ र यहाँहरू कार्यक्रम अवधिभर सुनेर हेरेर त्यसै गरी कार्यक्रममा आजको विषय अनुसारको जिज्ञासाहरू राखेर पनि साथ दिनुहोला। कार्यक्रम अवधिभर पक्कै पनि यहाँहरू रहनुहुनेछ, हामीले यो भने सुरुवातमै महसुस गरेका छौँ। आज हामीले दुई तिनवटा विषयलाई सँगसँगै लाँदैछौँ। यद्यपि हामीले नेपालमा आज प्याजको चर्चा अलि बढी छ। सामाजिक सञ्जालहरूमा प्याजको महँगीले गर्दा विभिन्न खालका व्यङ्ग्यात्मक टिप्पणीहरू आइराखेको यो परिप्रेक्ष्यमा चाहिँ हामीले आयातित प्याजको भर पर्ने हो या उत्पादन बढाउने हो, यो हामी सबैले मनैदेखि सोच्नुपर्ने बेला आइसकेको छ र यसलाई व्यावसायिक मूर्त रूप दिनको लागि आज हामीले प्याज विषयलाई अलि बढी चर्चा गर्छौँ र प्याज खेतीसँग सम्बन्धित नै हामीले विशेष कुराकानी गर्दैछौँ। र आज हामीसँग रहनुभएका अतिथि अर्थात् वरिष्ठ बागवानी विज्ञ, हुन त प्याज खेतीकै पनि व्यावसायिक अभियन्ता हुनुहुन्छ। उहाँ गोलबेडा खेतीलाई व्यावसायिक मूर्त रूप दिनको लागि गोलबेडाको बिउ अनुसन्धानमा समेत सरिक हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ। यसै गरी प्याज खेतीलाई पनि उहाँको योगदान पक्कै पनि छ। अलिकति प्याज ओझेलमा परेको अवश्य पनि हो, तर अब ओझेलमा पर्ने छैन। उहाँले प्याजको बिउदेखि लिएर प्याज खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि, यसलाई मूर्त रूप दिनको लागि पक्कै पनि लाग्नुहुनेछ आजका अतिथि अर्थात् वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी। र हामी आत्मनिर्भर बन्ने पाटोमा प्याज खेतीबाटै सुरुवात गर्ने कि भन्ने सन्देश दिनको लागि पनि आजको हेलो किसान कार्यक्रम अझै विशेष रहनेछ, यो भने मैले महसुस गरेको छु। र आज हामीसँग रहनुभएका अतिथि अर्थात् वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग यहाँहरूले थप कुराकानी, लाइभमा कुराकानी गर्न चाहनुहुन्छ भने यहाँहरूले 0155 30222, 0155 30222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी भने लाग्दैछौँ उहाँलाई स्वागत गर्नतर्फ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
डाक्टर साहब आराम हुनुहुन्छ है?
ए आराम छु।
डाक्टर साहबको समय कसरी बितेछ यति बेला?
अहिले त मेरो उयो आफ्नै फार्ममा है रोपराप
हजुर।
है, अब त सिजनलाई अब त नयाँ सिजनको लागि धमाधम त जग्गा तयारी गर्ने, मोलका तयारी गर्ने, मल हाल्ने आदि इत्यादि काम फार्मै गरिरहेको छु।
जस्तो मैले अगाडि अलिकति भनेको थिएँ डाक्टर साहब, आज यो प्याजको चर्चा अलिकति व्यङ्ग्यात्मक टिप्पणी मात्र होइन, यथार्थ पनि छ र आज यो प्याजको हाम्रो परनिर्भरता बढेको यथार्थ पनि हो र अलिकति हामीले आयात गर्न पाएनौँ, समयमा आएन भने चाहिँ आयातित चिजको हामी निर्भर हुँदै गर्दा, परनिर्भरता बढ्दै गर्दा चाहिँ कस्ता खालका समस्याहरू पछिका दिनहरू आउने रहेछन् भन्ने खालको एउटा सन्देशको रूपमा पनि हामीले लिन सक्छौँ। र वास्तवमा अहिले व्यावसायिक रूपमा प्याजको कुराकानी गर्दै गर्दा आज प्याज खेती कसरी गुज्रेको छ र कतिको सम्भावना छ व्यावसायिक रूपमा प्याज खेतीलाई प्रवर्धन गर्नको लागि?
अब हेर्नुहोस्, प्याज खेतीको लागि नेपालमा हावापानी राम्रो छ, माटो राम्रो छ, धेरै ठाउँमा प्याज खेती गर्ने ठाउँमा सिँचाइको आवश्यक हुन्छ, सिँचाइ पनि पुगिरहेको छ। जुन जुन ठाउँमा प्याज खेती गर्न चाहन्छौँ भनेदेखि हाम्रो सिँचाइ पनि प्रशस्त मात्रामा छ, कृषक पनि तयार छन् है, प्रविधि पनि छ है। तर हाम्रो समस्या के भनेदेखि प्याज सिजनको प्याज उत्पादन गरेपछि त्यो 2 महिना पनि भण्डारण हामीले गर्न सक्दैनौँ।
ए
जेठमा हाम्रो वैशाख जेठमा खनिन्छ, असार साउन पनि भण्डारण गर्न सक्दैनौँ। कथम कदाचित भण्डारण हाम्रो लोकल तरिकाले गऱ्यो भने के हुन्छ, प्याज चाहिँ स्पटिङ हुने, टुसा आउने, जरा आउने, कुहिने भएको हुनाले अनि कृषकले चाहिँ धेरै प्याजको खेती व्यावसायिक हिसाबले गर्न चाहँदैनन्। भनौँ एउटै कृषकले 100 डोका, 200 डोका, 10 क्विन्टल, 15 क्विन्टल उत्पादन गर्यो भने त्यो आफ्नो घरको कोठामा राख्ने ठाउँ पनि होइन, त्यो ठाउँमा चाहिँ उनीहरूले चाहिँ भण्डारण नभएको हुनाले एउटा मुख्य कारण भण्डारण हो।
जस्तो प्याजको खेती गर्न चाहँदैनन् एउटा यहाँले भनिराख्नु भएको छ, बनारको एउटा ठुलो समस्या यहाँले भनिराख्नु भएको छ, तर व्यावसायिक रूपमा प्याज खेतीको सम्भावना छ, प्याजलाई पनि हामीले प्रबन्धन गर्न सक्छौँ, यति धेरै आयातित छ र हामीले खपत गरिराखेका छौँ भनेर अलिकति किसानहरूलाई जागरुक पनि भइराखेको छैन कि जस्तो पनि लाग्छ।
होइन, यो के छ भने हाम्रो सरकारले काम नगरे होइन, राज्यले काम नगरे होइन, तर कार्यक्रम खुकुलो भयो भन्नु कि जसरी चाहिँ पोटाटोले चाहिँ प्रायोरिटी पायो त्यसै गरी प्याजले पनि पाउनुपर्ने होइन।
पक्कै पनि।
अब आलुमा चाहिँ 100 रुपियाँ छ भने प्याजमा चाहिँ 50 पैसा पनि छैन। आखिर कार्यक्रम गर्न त विशेष कार्यक्रम आउनुपर्छ, मिसन कार्यक्रम आउनुपर्छ होइन। 4 अरब 5 अरब मूल्यको प्याज नेपाल आइरहेको छ।
डाक्टर साहबलाई मैले रोकेँ, हामी टेलिफोनतिर लाग्छौँ, त्योभन्दा पछाडि हामी यो विषयमा पक्कै कुराकानी गर्छौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँ तारकेश्वर नगरपालिकाबाट लोकनाथ जमर पटेल बोल्दैछु। हजुर,
लोकनाथ जमकटेल। लोकनाथजी आराम हुनुहुन्छ है?
आराम छु सर, आराम छु।
पक्कै पनि यहाँले बेला बेला हामीलाई झकझक्याउनुहुन्छ र बेला बेला फोन पनि गर्नुहुन्छ, खुसी लाग्छ तपाईँहरूको साथ सहयोग हामीले पाइराखेका छौँ। तपाईँको आजको विषयमा जिज्ञासा अथवा समस्या के छ?
मेरो आजको विषयमा हजुर हाम्रो केदार डाक्टर साहबसँग
पक्कै पनि हजुर।
मैले चाहिँ अलिकति यो सीताके चाहिँ भन्ने च्याउको चाहिँ नि उत्पादन गर्ने कि भन्ने कार्यक्रममा चाहिँ नि म अहिले अलिकति अग्रसर भएको छु।
ए सीताके च्याउ, हजुर।
अब यसको विषयमा चाहिँ नि अब के कसो गर्दा अब यसलाई कहिले राख्ने हो के हो, अब यो काठ कहिले काट्नु पर्ने के भन्ने कुरो अलिकति चाहिँ नि म अलि जानकारी चाह हुनाले डाक्टर साहबसित चाहिँ नि त्यो कुरो मैले जानकारी पाउन सकेँ भनेर मैले चाहिँ मुख्यतः त्यो सीताको चाहिँ नि तपाईँको चाहिँ नि च्याउकै विषयमा चाहिँ नि डाक्टर साहबसित के सल्लाह लिउँ कि भनेर।
अनियल हुनुभयो।
हजुर
ए धन्यवाद भाइ। प्याजमा त म के अरे उसमा यो सिटाके च्याउमा चाहिँ म धेरै एक्सपर्ट छैन है, त्यस कारण तपाईँले व्यावसायिक रूपमा खेती गर्नुहुन्छ भनेदेखि जनरल कुरा गरेर हुँदैन। मैले त्यसको बारेमा चाहिँ डिटेलमा चाहिँ म तपाईँलाई भन्न सक्दिनँ। त्यस कारण कृपया खुमलटारमा चाहिँ च्याउ चाहिँ तपाईँको चाहिँ हाम्रो शाखा छ है, त्यहाँ गएर कम सम्पर्क गर्नुभयो भने तपाईँलाई राम्रो इन्फर्मेसन हुन्छ, तपाईँ फेल हुनुहुन्न।
पक्कै पनि लोकनाथजी अलि सुन्दै हुनुहुन्छ यहाँले हामीलाई?
हजुर, मैले सुनाउँछु सर।
जस्तो कि हामीले च्याउको विषयमा एक दिन केही समय पछाडि, केही दिन पछाडि पक्कै पनि हामीले च्याउको लागि नै हामीले एउटा विषय पनि ल्याउँछौँ, हामीले विज्ञलाई ल्याएर पनि हामी छलफल गरौँला है। तपाईँलाई अहिले बिदा गर्छौँ र टेलिभिजन हेर्दै गर्नुहोला है, अरू विषय पनि आउँछन्, तपाईँलाई काम लाग्ने विषय आउँछन्।
हजुर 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 सर।
हजुर, लोकनाथ जमकटेल हुनुहुन्थ्यो, उहाँले सीताके च्याउको विषयमा सोध्नु भएको थियो। हुन त सीताके च्याउको पनि पछिल्लो समयमा चर्चा छ, व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने चर्चा थियो र उहाँले पनि खेती गर्न खोज्दै हुनुहुन्छ। हामीले यो विषयमा केही दिन पछाडि हामीले यसैका विज्ञलाई ल्याएर हामीले पक्कै पनि उहाँको समाधान खोज्छौँ। र आज हामीले विशेष गरी च्याउ खेती को भन्दा पनि हामीले प्याज खेतीलाई जोड दिइराखेका छौँ। हुन त हामीले प्याजसँगै गोलभेडा खेती लगायतका विभिन्न खालका फलफुलहरू, विभिन्न खालका मौसमी तथा बेमौसमी तरकारीहरूको विषयमा पनि छलफल गर्छौँ। यद्यपि यहाँहरूले जिज्ञासाहरू सबै खालका ल्याउन पाउनुहुन्छ, तर हामीले छलफल चाहिँ प्याज खेतीलाई प्रवर्धन गर्नको लागि हाम्रो भूमिका के हुन सक्छ र यसलाई व्यावसायिक प्रवर्धन गर्नको लागि कसरी सही तरिकाले व्यावसायिक रूपमा व्यावसायिकरण गर्न सकिन्छ अथवा व्यावसायिक मूर्त रूप दिन सकिन्छ, यो विषयमा पनि हामीले छलफल गरेका छौँ। डाक्टर साहब, जस्तो यहाँले भनिराख्नु भएको थियो अगाडि एउटा भण्डारणको समस्या, सुरुवातदेखि नै हामी कुराकानी गरौँ। जस्तो बिउको अवस्था कस्तो छ, यो प्याजको बिउ?
होइन, मुख्य कुरा के छ भने यो हाम्रो अहिलेको चाहिँ सरकारको कार्यक्रम राम्रै गर्छु भने पनि राम्रो हुन सकेको छैन, अलिक खुकुलो कार्यक्रम जस्तो लाग्छ मलाई। हुन त म पनि नेपाल सरकारको कर्मचारी हुँ, रिटायर भएको हुँ होइन।
हो, पक्कै पनि।
त्यसमा के छ भनेदेखि अब बिउ उत्पादनदेखि लिएर अन्तिम चाहिँ भण्डारणसम्म चाहिँ प्याजको गानो भण्डारणसम्म तपाईँको चाहिँ एउटा एकीकृत प्याज विकास कार्यक्रम आउनुपर्ने होइन। किनभने 4 अरब 5 अरब मूल्यको प्याज आउँछ भने त्यो 4-5 अरब नेपाली कृषक खल्ती।
डाक्टर साहब यसो गरौँ, मैले हजुरलाई रोकेँ, मैले टेलिफोनतिरै लाग्छु, उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, म कृष्ण पोखरेल हो, पर्सीबाट।
कृष्ण पोखरेल भन्नुभयो,
पर्सीबाट,
कहाँ फर्पिङ भन्नुभयो?
पथरी मोरङ।
ए पथरी, मोरङ पथरी भन्नुभयो, ठिक छ। अहिले तपाईँको एकदमै स्पष्ट सुने मैले, अलिकति अपभ्रंश भएको थियो तपाईँको बोलेको शब्द चाहिँ, ठिक छ अहिले बुझियो।
ल ठिक छ।
तपाईँको समस्या जिज्ञासा के छ यति बेला?
ए, मैले डाक्टर साहबलाई सोध्न खोजेको कि अनि हामीले हरेक प्रकारको बिउ उत्पादन गरेको भनेर भन्नुहुन्छ डाक्टर साहबले, यो हाम्रो बजारमा त पाउँदैन त।
ए डाक्टर साहबको बिउको उत्पादनको कुरा गर्नुभएको छ। हुन्छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस्। हुन्छ।
हेर्नु, सुन्नुहोस् यहाँ,
डाक्टर साहब, पोहोर मैले सङ्गीता र सरिता लगाएको थिएँ होइन, अब अहिले नयाँ खालको बिउ भन्नुभएको त्यो के नाम थियो, मैले नाम पनि बिर्सेँ, बजारमै पाउँदैन त हाम्रोमा त।
नयाँ सम्झना हो है। तपाईँले चाहिँ नयाँ सम्झना भने यो चाहिँ एकदम लेटेस्ट भेराइटी हो है। यसमा रोग कम लाग्छ, किरा कम लाग्छ र धेरै फल्छ है। अब अहिले विगतको दिनहरूमा भएको सम्झनाका विकृतिहरू है, त्यसलाई सुधारेर बनाएको जात भएको हुनाले मैले नयाँ सम्झना राखेको हो। अब यो जात चाहिँ तपाईँले बिउ पाउनु भएन भने तपाईँको त्यहाँ एग्रोभेट कोही छ भनेदेखि उसलाई चाहिँ तपाईँको चाहिँ मलाई सिधै कन्ट्याक्ट गर्नु, मेरो आफ्नो चाहिँ अफिसबाट पठाउने प्रयास गर्छु है। अब 2 नम्बरमा के छ भने हामीले चाहिँ धेरै जसो बिउ चाहिँ के छ भनेदेखि हामी चाहिँ गोलभेडाको बिउ म आफै उत्पादन गर्छु, हाइब्रिड वर्णशङ्कर बिउ है, काँक्रोमा लागिरहेको छु है। त्यस कारण तपाईँको चाहिँ अब चाहिँ कोसे बालीमा लागिरहेको छु। त्योदेखि बाहेक चाहिँ हामीले चाहिँ नेपालमै उत्पादन हुने नेपाली रैथाने जातहरूको बिउ पनि हामीले उत्पादन गर्छौँ र गर्न लगाएका छौँ। र हामीले उत्पादन गरेको बिउ चाहिँ कमजोरी छन्, छैन भन्दिनँ, तर त अरूहरूको भन्दा हाम्रो चाहिँ बिउ राम्रो भएको हुनाले प्रयोग गर्न त मैले सिफारिस गरेको हो।
अब पोहोर प्रयोग गरेको थिएँ मैले सङ्गीता र सरिता,
सङ्गीता पनि जात छैन, सम्झना भन्नुहोस् है, सङ्गीता पनि जात छैन मैले गरेको है, सङ्गीता अरू कसैको होला।
सम्झना र सरिता, अनि राम्रै फलेको थियो, तर अन्तिममा किरा लाग्यो।
अँ अँ
तपाईँले भने पनि मैले कुराकानी पनि भएको थियो हाम्रो।
हो हो। तपाईँको त्यहाँ अहिले बिउ राख्ने बेला भयो है, मुक्सिरको 15 पुसको 10-12 बिउ राख्नुहोस्। त्यो बिउ चाहिँ हामी चाहिँ तपाईँको चाहिँ सहित गर्ने हुन्छ। सम्झना, नयाँ सम्झना है, नयाँ सम्झना सम्झिनुहोस्। व्यवसायिक कृषक जातको नाम सम्झिनुपर्छ क्या, त्यो एग्रोभेटले जुन दियो त्यही लिने काम नगर्नु। तपाईँले चाहिँ नयाँ सम्झना भन्ने जात मनमा याद लिनुहोस्। नयाँ सम्झना जात चाहिँ तपाईँको चाहिँ पुसको चाहिँ पहिलो हप्तासम्म बिउ राख्नुहोस्, माघको पहिलो हप्ता रोप्नुहोस्, अनि तपाईँको वैशाखको पहिलो हप्ता निस्किन्छ, वैशाख जेठ 2 महिना तपाईँले निकाल्नु भयो भने तपाईँलाई राम्रो चाहिँ तपाईँको चाहिँ फाइदा हुन्छ।
अहिले मैले 500 1000 बिरुवा त रोपिसकेको छ।
हो। अहिले त त्यहाँ रोप्ने तपाईँको चाहिँ त्यो उचाइमा रोप्ने चाहिँ भदौको 15-20 देखि लिएर भदौ, असोज, कार्तिक, मङ्सिर, पुसको 15सम्म रोप्न सकिन्छ है त्यो हावापानीमा।
मैले 1000 रोपिसकेको छु, अलिकति म ठिकै छ।
ठिक छ।
बन्दकोपीमा चाहिँ अलिकति समस्या आएछ सर, के भने बिउ इन्डियाबाट आएको हो,
के भयो? के भयो?
बन्दकोपी चाहिँ मर्दैछ।
होइन, मर्ने कारण त बन्दाकोपी, काउली, ब्रोकलीको डाँठ कुहिन्छ, बुझ्नुभयो? त्यसलाई चाहिँ एउटा ढुसी हुन्छ, राइजोक्टोनिया भन्ने हुन्छ। त्यो त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ रोग आउनलाई चाहिँ बिरुवा रोप्ने बित्तिकै तपाईँले चाहिँ कि त चाहिँ ट्राइकोडर्मा सेटोमोनास हाल्नु पऱ्यो अर्ग्यानिक, होइन भने तपाईँले चाहिँ कप्पर र एन्टिबायोटिक मिसाएर पातमा, फेदमा, डाँठमा हाल्नु पऱ्यो रोप्ने बित्तिकै। पछि हालेर रोग लागेपछि हालेर निको हुँदैन, बुझ्नुभयो? न त डाँठ सुक्छ, पराल जस्तो हुन्छ, अनि बोट मर्छ।
पहिले हालेरै रोपेको हो, पोहोर तपाईँले भन्नुभएको थियो, मैले हालेरै रोपेको, तर पनि मर्दैछ।
होइन, फेरि थप्न सक्छ, एकचोटि थपेर भने तपाईँलाई टाउको दुख्यो भने एकचोटि बिहान एकचोटि एनासिन खाएर हुने क्या सिटामोल, त्यो 2-3 दिन खानुपर्छ, फेरि एकचोटि हाल्नुहोस् है, 4-4 5 दिन 6 दिन हाल्नुहोस् अनि तपाईँ निको भइहाल्छ है। कप्पर र एन्टिबायोटिक अहिले समस्या के छ भने अहिले मैले के देखिरहेको छु भने कप्पर एन्टिबायोटिक सबै चाहिँ के विषादीहरू डेट एक्सपायर भएको पनि काहीँ काहीँ पाइरहेको छ क्या, म्याद गुज्रेका। त्यस कारण औषधि विषादी किन्दाखेरि म्याद गुज्रेको छ कि कुन मल्टिनेसनल कम्पनी हो कि राम्रो हेरेर किन्नुहोस् क्या। राम्रो त तपाईँको चाहिँ कपर अक्सिक्लोराइड अथवा कपर र एन्टिबायोटिक हाल्नु भने तपाईँको चाहिँ धेरै जसो रोग चाहिँ 90% निको हुन्छ। तर हाम्रो यहाँ नेपालमा बिक्री गर्ने गरेको जब डेट एक्सपायर भएका पुराना है, इन्डियामा नबिकेका, अरू देशमा नबिकेका चाहिँ ल्याएर पाकेट चाहिँ बाहिर चिल्ला हुन्छ, भित्र चाहिँ डेट नआएको विषादी हुन्छ। त्यस कारण त्यस्ता विषादीले चाहिँ तपाईँको नोक्सान गरेको छ। त्यस कारण है टेक्निकली राम्रो छ। अब त्यो भएन भने मलाई भन्नु न, मेरो फोनमा पनि तपाईँले कुरा सोध्यो हुन्छ क्या, तपाईँको समस्या पऱ्यो भने तपाईँलाई म छँदैछु नि है।
छ सर, मैले भोलिपल्ट पनि सोधेको थिएँ पोहोर,
अनि निको भएन त मैले भने निको भएन।
निको भयो। पछि त्यो ज्यादै जाडो गर्मी भयो नि त, गर्मी भएपछि मर्न थाल्यो।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। फेरि सोध्दै गर्नुहोस् है भाइ, केही पऱ्यो मलाई सिधै यहाँ बिहिबार बिहिबारसम्म पर्खिनु पर्दैन क्या तपाईँले है।
ल बिहिबार पर्खिनु पर्दैन, मेरो नम्बर छ।
हस् हस्, ल thank you, धन्यवाद।
हजुर, कृष्ण पोखरेल हुनुहुन्थ्यो, मोरङ पथरीबाट हुनुहुन्थ्यो। उहाँको विविध जिज्ञासाहरू थियो र जिज्ञासालाई पक्कै पनि हामीले लाइभ मार्फत नै समाधान खोज्ने प्रयासमा जुट्यौँ। यहाँहरूका पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने यति बेला हामीलाई 0155 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै हामी लाइभ मार्फत नै समाधान खोजिराखेका छौँ। वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग हामी छलफल पनि गरेका छौँ, यहाँहरूलाई सिधा जोडाउने प्रयास गरेका छौँ र कार्यक्रम हेलो किसानको विशेष गरी यहाँहरूलाई सिधा विज्ञसँग जोड्ने र यहाँहरूका समस्याहरू सिधा राख्ने एउटा माध्यम पनि बनेको छ कृषि टेलिभिजनको लोकप्रिय कार्यक्रम हेलो किसान। र आज हामीले विशेष गरी विभिन्न खालका मौसमी तथा बेमौसमी तरकारी बालीहरू, त्यसै गरी फलफुल बालीहरू र अझ बढी चाहिँ हामीले विशेष गरी प्याज खेतीमै केन्द्रित भइरहेका छौँ। डाक्टर साहब, हामीले प्याजमै कुराकानी गर्दै थियौँ, यो प्याजको जातको कुरा गर्दै हुनुहुन्थ्यो यहाँले अगाडि चाहिँ।
अब हेर्नुहोस्, अहिलेको हालको हिजो आजको समस्या के छ भने प्याज चाहिँ नेपाली प्याज उत्पादन हुने ठाउँ सुर्खेत एरिया र रुकुम एरिया हो।
यो बिउको पनि, बिउको भन्नुभयो यहाँले।
त्यहाँ त्यो जात चाहिँ रेड क्लियर हो। त्यो रेड क्लियर नेपालमा आएको आज 20-25 वर्ष भइसक्यो। त्यो नेपालकै हावापानीमा चाहिँ तपाईँको नेपाली प्याज भन्ने हुन्छ। त्यो प्याज लगाउँदाखेरि चाहिँ तपाईँको चाहिँ पहाडमा 2 दिन चाँडो रोपे पनि 2 दिन ढिलो रोपे पनि है, पानी कम भए पनि मोल कम भए पनि डल्ला बन्ने र डल्ला चाँडै नसर्ने र त्यसको चाहिँ भण्डारण शक्ति चाहिँ धेरै भएको थियो।
हजुर।
तर अहिले यो साल के भइरहेछ भने जति पनि नेपालमा उत्पादन भएको त्यो प्याजको बिउ छ उम्रेन भन्ने धेरै ठाउँमा चाहिँ चर्चा छ है। यसो हुँदा
डाक्टर साहब, यो कुराकानी हामी अलिक पछाडि जाउँला। हामी यति बेला भने टेलिफोनतिर कोही हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार। मोरङको कटहरीबाट बोल्दैछु कि।
मोरङ कटहरीबाट।
ल भन्नुहोस्।
यहाँको शुभ नाम?
मेरो नाम राजन कुमार पौधान।
राजन कुमार भन्नुभयो।
हजुर पौधान।
ठिक छ,
ठिक छ, तपाईँको समस्या जिज्ञासा के छ?
सर मेरो समस्या, म प्याज खेती पहिलो पटक गर्ने प्लानिङ छ कि, अनि त्यसको लागि
ए, तपाईँले प्याज खेती चाहिँ सुरुवात गर्नु भएको चाहिँ छैन, अब सुरुवात गर्ने चाहना भयो तपाईँको है?
हजुर सुरुवात गर्ने छैन। हजुर, अनि
ठिक छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस्। हुन्छ,
त्यसको लागि कुन बिउ राख्नुपर्छ र कुन जातको बिउ लगाउनुपर्छ र यसको लागि कति डिग्री तापक्रममा प्याज उत्पादन हुन्छ, यसको लागि अलिकति जानकारी भयो।
ठिक छ।
ल सुन्नुहोस्, अब अहिले चाहिँ नि तपाईँले प्याज खेती गर्न लाग्नुभयो, त्यसको लागि चाहिँ मेरो एकदम शुभकामना छ है। प्याज खेती गर्ने तराईमा चाहिँ अब तपाईँको चाहिँ बिउ राख्ने बेला चाहिँ भइसक्यो, बिरुवा उमारिसक्नु पर्ने, तपाईँले उमार्न भ्याउनु भएको रहन्छ। त्यस कारण तराईमा प्याज खेती गर्नको लागि राम्रो जात चाहिँ रेड क्रेल हो। रेड क्रेल नपाएपछि अहिले बजारमा नासिक 53 भन्ने पाउँछ, N53। त्यो N53 बिउ रोप्दाखेरि तपाईँको चाहिँ राम्रोसँग डल्ला बन्छ र फुल्न नि फुल्दैन। तर के गर्नुपर्छ भने तपाईँको पुसको 10-12 भित्र बिउ राख्ने सम्म आजभोलि बिउ राखेको हुन्छ र माघको 10-12 भित्र रोप्नुहोस्। र चाहिँ प्याजको डल्ला बन्ने कारण के भनेदेखि दिनको लम्बाइ बढी प्याजको डल्ला बन्छ। जब चैत लाग्छ तपाईँ माघमा प्याज रोप्नुभयो भने म्याजको 10-15 गते प्याज राख्नुभयो भने फागुनको 15-20 देखि तापक्रम बढ्छ, दिनको लम्बाइ बढ्छ। दिनको लम्बाइ बढेपछि अनि प्याजको गाना बन्न थाल्छ। साथसाथै तापक्रम पनि बढ्ने, दिनको लम्बाइ पनि बढ्ने भएको हुनाले प्याजको गाना सुई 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 बढ्छ। अनि तपाईँको त्यो तराई कन्डिसनमा चाहिँ वैशाखकोतिर चाहिँ तपाईँको प्याज गाना टिपिन्छ। त्यसको लागि तपाईँले सबभन्दा राम्रो जात चाहिँ के छ भने रेड क्रियोल भन्ने नेपाली जात हो, पहाडी जात हो, रुकुममा हुन्छ, त्यो तराई पनि राम्रो छ, पहाडमा पनि राम्रो छ। तर समस्या अहिले त के छ भने तपाईँले सोध्नु भइहाल्यो, समस्या के छ भने अहिले चाहिँ रुकुमतिरबाट आएको प्याजको बिउ चाहिँ उम्रेको छैन है, धेरै ठाउँमा कम्प्लेन छ। त्यो भएको हुनाले तपाईँले त्यस्तो रिस्क नलिनुहोस्। तपाईँले इन्डियामा उत्पादन भएको नासिक 53 भन्ने जात छ, त्यो जात गर्नु भने तपाईँले चाहिँ उम्रेको छ, मैले बिउ राखिरहेको छु, उम्रिरहेको छ। नासिक 53 गर्ने एक रोपनीमा भन्नुहोस् तपाईँको लगभग 300 देखि 400 ग्राम बिउ चाहिन्छ। 300 कट्ठा भनेको तपाईँ लगभग चाहिँ त्यसलाई चाहिँ 1.5 कट्ठाको एक रोपनी हुन्छ है। 1.5 कट्ठाको लागि चाहिँ लगभग 300 देखि 400 ग्राम बिउ राख्नुहोस्। त्यो बिउ राख्नुभन्दा अगाडि तपाईँले के गर्नु पऱ्यो भने ब्याट मजासँग तयार गर्ने, मसिनो माटो गर्ने, गाई भैँसीको कुहिएको मल हाल्ने। त्यसपछि तपाईँको चाहिँ त्यसमा ट्राइकोडर्मा भन्ने पाउँछ बजारमा, ट्राइकोडर्मा सेडोमोनास भन्ने हुन्छ, लगभग 10-15 ग्राम एक ब्याटमा हाल्ने अनि माटोले पुर्ने। अब ट्राइकोडर्मा तपाईँले पाउनु भएन, सेडोमोनास तपाईँले पाउनु भएन भने तपाईँले केही पनि नभए तपाईँको चाहिँ बजारमा साफ भन्ने पाउँछ। साफ चाहिँ तपाईँको चाहिँ एउटा ब्याट 1 मिटर बाई चाहिँ 6 मिटरमा चाहिँ लगभग 6 स्क्वायर मिटरमा तपाईँको कमसेकम चाहिँ 5 देखि 10 ग्राम चाहिँ त्यो साफ छरिदिनुहोस् अनि माटोमा चलाइदिनुहोस्, त्यो भित्र जान्छ। अनि त्यसपछि बिउ चाहिँ रोप्नुभन्दा अगाडि लाइनमा रोप्नुहोस्, एक लाइनदेखि अर्को लाइनको फरक चाहिँ तपाईँ यो 4 उमल गर्नुहोस्, 10 सेन्टिमिटर गर्नुहोस्। अनि बिउ रोप्नुभन्दा पहिले किनेको प्याजको पोका खोल्नुहोस्, पोका खोलेर 1 घन्टा आधा घन्टा त घाममा सुकाउनुहोस्। घाममा सुकाइसकेपछि त्यो प्याजलाई त्यही ट्राइकोडर्मा भए नि हुन्छ, सेडोमोनास भए नि हुन्छ, साफ भए नि हुन्छ, त्यसलाई बिउ उपचार गर्नुहोस्। बिउ उपचार गरेपछि मात्र रोप्नुहोस्, नत्र भने पछि बिउ चाहिँ तपाईँको उम्रेपछि मर्छ। त्यसपछि चाहिँ बिरुवा चाहिँ लगभग माघको 10-12 मा त पुसको 20-25 देखि लिएर माघको 10 वर्षमा बिरुवा रोप्नुहोस्। जति ढिलो रोप्यो तपाईँको चाहिँ प्याज चाहिँ फुल्दैन, नासिक रेड फुल्दैन, डल्ला नि ठुलो हुन्छ। तर यसको एउटा समस्या के भने धेरै दिन हामीले भण्डारण गर्न सक्दैनौँ। तर नहुने मामाभन्दा कानो माको रेड क्रेल नउम्रिने भएको हुनाले तपाईँ नासिक 53 गर्नुहोस्। यो मेसेज, यो खबर चाहिँ सबै साथीहरू, पहाडका साथीहरू जसले जसले प्याज खेती गर्नुभएको छ, जसको प्याज उम्रेको छैन, धन्य मान्नु पर्दैन, ढिलो भएको छैन, तपाईँ खेत बाँझो हुँदैन, तपाईँले चाहिँ नासिक 53 भन्ने प्याज तपाईँको वरिपरि आफ्नो क्षेत्रमा काम गर्ने एग्रोभेटसँग होला। नासिक 53 म्याद नलागेको, डेट एक्सपायर नभएको प्याज किन्नुहोस्। तपाईँको चाहिँ प्याज चाहिँ पहाडमा पहाड कृषिले अहिले बिउ राख्यो भने माघको 5-7 गते रोप्नुहोस्, डल्ला राम्रो बन्छ। तर यही प्याज चाहिँ तपाईँको चाहिँ कार्तिकमा बिउ राखेर मङ्सिर पुसमा रोपेर तपाईँको डल्ला नबन्दै फुल्थ्यो। त्यसमा अब ठिक्क बेला भएको छ, बिउ राख्नुहोस्। जसको प्याजको बिउ उम्रेको छैन, रेड क्रेल बिउ उम्रेको छैन, चिन्ता गर्नु पर्दैन, तपाईँ खेत बाँझो हुँदैन। तपाईँले नासिक 53 बीज किन्नुहोस् र ब्याडमा राख्नुहोस् र माघको 5-7 गते पहिलो हप्ताभित्र रोप्नुहोस्।
हजुर, पक्कै पनि हामीले उहाँलाई पनि बिदा गरिसकेका छौँ। मोरङ कटहरीबाट भन्दै हुनुहुन्थ्यो उहाँ, राजनजीको जिज्ञासा थियो, प्याज खेतीसँग सम्बन्धित जिज्ञासा थियो र यहाँहरूका फरक खालका समस्याहरू जिज्ञासाहरू हामी उठान गर्दै समाधान खोजिराखेका छौँ। हामीसँग रहनुभएका अतिथि अर्थात् वरिष्ठ बागवानी विज्ञसँग सिधा कुराकानी गर्न पाउनुभएको छ। यहाँहरूले यो अवसर हामीले जुटाइदिएका छौँ। हामी फेरि पनि टेलिफोनतिर लाग्दैछौँ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
कोही मित्र होल्डमै हुनुहुन्छ तर उहाँको आवाज हामीले सुनिराखेका छैनौँ, सायद नेटवर्कको कारणले होला, मोबाइलबाट फोन गर्नुभएको थियो, सायद नेटवर्कको कारणले गर्दा हामीले उहाँसँग सम्पर्क लाइभमा चाहिँ जोड्न सकेनौँ। डाक्टर साहब, जस्तो हामीले यो बिउ नउम्रिने समस्या भन्नुभएको थियो यहाँले, यो किसानहरू गुनासो पनि आइराखेको छ,
यो भयङ्कर किन के भयो होइन, यसो छ के भयो भने पोहोर धेरै बिउ उत्पादन भयो, उत्पादन भएपछि कृषकको बिउ जम्मै बिकेन, नबिकेपछि पोहोरको बिउ आफ्नो घरमै कोठामा रह्यो है, अनि अहिले पालि बिउ उत्पादन भयो, अनि त्यसमै मिसाएर ल्याएको हो कि भन्ने शङ्का।
यो बिउ नै क्वालिटी नभएर हो। ए एउटा हामी टेलिफोनतिर कोही मित्र हुनुहुन्छ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ,
म जिल्ला नवलपरासी पश्चिमबाट
नाम के भन्नुभयो?
विष्णुप्रसाद पोखरेल।
विष्णु प्रसाद पोखरेल। तपाईँ पनि पथरी नै भन्नुभयो है?
हजुर हजुर,
ए मोरङ पथरी नै भन्नुभयो है?
मोरङको होइन, म यतातिर अर्घाखाँचीतिर पोखरेल।
ए अर्घाखाँची भन्नुभयो, ठिक छ।
हजुर हजुर,
तपाईँको जिज्ञासा समस्या के छ यति बेला?
यो बिउको प्याजको बिउ उत्पादन गर्ने कसरी होला भनेर मैले सरहरूसित यसो सोध्नु
ए ठिक छ,
प्याजको बिउ अब अहिले पाल्दा ढिलो भयो, आउँ साललाई चाहिँ साउन भदौमा क्वेसन सोध्नुहोस्। प्याजको बिउ उत्पादन गर्न पहिले प्याजको खेती गर्नुपर्छ तपाईँले, बुझ्नुभयो?
हजुर,
प्याजको खेती गरेर आमा बिउ मूल बिउ खुमलटारबाट पाउनुहुन्छ तपाईँले।
प्याजको खेती त गरिरहेको।
मूल बिउ ल्याएपछि प्याजको गाना बनाउनुहोस्, गाना बनाएपछि गाना पनि सानो सानो, धेरै ठुलो बनायो भने बिउ धेरै खर्च हुन्छ।
हजुर,
50-60 ग्रामको गाना बनाउने, त्यो गाना चाहिँ तपाईँको असार साउन भदौ असोज भण्डारण गर्ने, अनि असोज कार्तिक मुसी भएपछि तपाईँ धान काटेपछि अथवा मकै काटेपछि अनि ठ्याङ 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 गानै रोपिदिने, अनि त्यो गानो रोपेपछि फागुनमा फुल्छ, अनि चैतमा चाहिँ कोसा गेडा लाग्छ, अनि वैशाख जेठमा काट्ने हो है। त्यसमा अहिले ढिलो भयो तपाईँको एरियामा, त्यसमा प्याजको बिउ गर्नुहोस् भने आगो साल गर्नुहोस्, आगो साल हामी चाहिँ तपाईँलाई परामर्श दिन्छौँ।
परामर्श दिन्छौँ।
अहिले ढिलो भयो, तपाईँले गर्न चाहनुभयो ढिलो भयो है।
तालिम सालिम हुन्छ कि हुन्न सर? तालिम
तालिम हामीले तालिम त आएको छैन प्याज खेतीको बिउ उत्पादन गर्न, तर यो प्याज सम्बन्धीमा त तपाईँको त्यहाँ ज्ञान केन्द्र छ, त्यहाँ त तपाईँको खुमलटार छ है, उहाँसँग सम्बन्ध राख्न सक्नुभयो भने राम्रो हुन्थ्यो है।
होइन सर, म प्रदेश 5बाट तालिम गर्न गएको हो है। प्युठानतिर तालिम दिँदो रहेछ, प्याजको बिउ पनि दिँदो रहेछ। त्यही भएर अहिले टिभी हेर्दा हेर्दै त्यो यसो हेलो किसान कार्यक्रमबाट मैले फोन गरेको सर।
ठिक छ, ठिक छ, ठिक छ।
अनि तालिम सालिम दिने भयो, अब त्यो तालिम पनि त पाउनु पऱ्यो नि, प्राविधिक ज्ञान पनि त हुन पऱ्यो नि त।
होइन, तपाईँले 1-2 महिना अगाडि प्याजको बिउ उत्पादन गर्नुभन्दा 1-2 महिना अगाडि तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु, कुन ठाउँमा तालिम हुन्छ त्यो तपाईँलाई बताइन्छ, कृषि टिममै कन्ट्याक्ट गर्नु हामी बताइन्छ, तर साउन भदौमा तपाईँले कन्ट्याक्ट गर्नुपर्छ है। यो कार्यक्रम असोज कार्तिकदेखि सुरु हुन्छ, असोज कार्तिक तपाईँले प्याजको गाना रोप्नु पनि हुन्छ है।
हजुर,
त्यसको लागि वैशाख जेठमै तपाईँ चाहिँ के छ भनेदेखि अहिले नै तपाईँको चाहिँ मूल बिउ चाहिँ खुमलटारसँग मागेर त्यसको बिउ राखेर बिउ रोपेर डल्ला बनाएर डल्ला छानेर राख्नुहोस्, अनि तपाईँको चाहिँ आगो साल तपाईँले बिउ रोप्न सक्नुहुन्छ, बिउको लागि उत्पादन गर्न
अनि सर मेरो त प्याज अब पोहोरको प्याज खाँदैछु मैले घरै उत्पादन गरेको,
सक्नुहुन्छ। ठिक छ।
अनि त्यही भएर मैले यसो कसो गाना पनि छ यहाँ होइन।
होइन, त्यो गाना तपाईँले त्यो सर्टिफाइड सिड हुनुपर्छ, तपाईँले मूल बिउ खुमलटारमा लिनुपर्छ, तपाईँले आफूले राखेका बिउ आफैले उत्पादन गरेर आफ्नै आफ्नै किसिमबाट बिक्री चाहिँ गर्न सक्नुहुन्छ, कसैले रोकटोक गर्न सक्दैन। तर तपाईँले अब मास स्केलमा उत्पादन गरेर नेपालको सबै क्षेत्रमा पुर्याउने हो भने तपाईँले चाहिँ कमसेकम खुमलटारबाट अथवा तरकारी सम्बन्धीका विज्ञहरूसँग त्यो कार्यालयमा सम्पर्क गरेर बिउ लानुपर्छ भने है भाइ।
अनि हाम्रो सेवा केन्द्र बुटोल होइन र?
त्यो कहाँ हो म चाहिँ तपाईँलाई थाहा छैन, तपाईँको सेवा केन्द्र बुटोल हुन्छ, कारण तपाईँको चाहिँ
विष्णु, तपाईँको ज्ञान केन्द्र जिल्लामै छ, अर्घाखाँचीमै छ है। तपाईँको मन्त्रालय चाहिँ बुटोलमा छ, पक्कै पनि प्रदेशको मन्त्रालय कृषि मन्त्रालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, केही कन्फ्युजन भयो भने तपाईँले सोध्नु होला, हामीले अरू बेला पनि हामीले जानकारी गराउँछौँ। तपाईँलाई अहिले बिदा गर्छौँ है। हजुर, विष्णुजी हुनुहुन्थ्यो, सायद अर्घाखाँचीबाट हुनुहुन्थ्यो, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। पक्कै पनि यहाँहरूका समस्या जिज्ञासाहरू छन् र यहाँहरूका कुनै पनि कन्फ्युजनहरू छन् भने हामीले पक्कै पनि द्रुत गतिमा चाहिँ यहाँहरूका समस्याहरूलाई विज्ञसम्म अथवा सम्बन्धित ठाउँमा पुर्याउने काम पनि गरिरहेका छौँ। हाम्रा अन्य कार्यक्रमहरू पनि तयार अवस्थामा छन्। यहाँहरूका कुनै पनि जिज्ञासा गुनासाहरू चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि यो जानकारी सँगसँगै हामी एकैछिन विश्राममा जान्छौँ। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजन सँगसँगै हाम्रो अफिसियल फेसबुक पेजबाट पनि एकैसाथ लाइभमा, त्यसै गरी हामी विभिन्न एप्सहरूबाट पनि एकैसाथ लाइभमा प्रसारित भइरहेका छौँ। त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, त्यो पनि लाइभ मार्फत नै। यो पनि जानकारी यहाँहरूलाई गरायौँ। र आज हामीले विशेष गरी विभिन्न खालका मौसमी तथा बेमौसमी तरकारी बालीहरू, फलफुल बालीहरू, र हामीले प्याज खेतीको विषयमा आज अलि बढी चर्चा गरिरहेका छौँ र प्याज खेतीलाई व्यावसायिक प्रवर्धन गर्नको लागि हामीले के गर्न सकिन्छ अथवा प्याज खेतीको सम्भावना नेपालमा के कस्तो छ, हामीले यो विषयमा पनि छलफल गरेका छौँ। यहाँहरूका कुनै पनि जिज्ञासाहरू छन् भने यति बेला हामीलाई 01 55 30 222 01 55 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ, उहाँसँग हामी छलफल पनि गरिरहेका छौँ। यहाँहरूका जिज्ञासाहरू राख्दै गर्नुहोला, हामी उहाँलाई फेरि पनि स्वागत गर्दैछौँ। डाक्टर साहब पुनः स्वागत छ।
धन्यवाद।
डाक्टर साहबको स्वागत सँगसँगै हामी टेलिफोनतिरै लाग्दैछौँ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
तपाईँ टेलिफोन यो राम्रो छ क्या।
उहाँको सम्पर्क टुट्यो, पक्कै पनि यहाँहरू पनि आउन सक्नुहुन्छ। 01 55 30 222 मा सम्पर्क गर्नुहोला, हामी अगाडिको विषयमा छलफल गर्दैछौँ। डाक्टर साहब, जस्तो प्याजको बिउको कुराकानी हामी गर्दै थियौँ, जस्तो यहाँले भनिराख्नु भएको थियो अगाडि किसानहरूले चाहिँ यो अलिकति हेलचेक्राइ गर्ने कारणले गर्दा पनि अन्य किसानहरूलाई पनि मर्का परेको हुनसक्छ आशंका गर्नुभएको थियो यहाँले, अरू कारण चाहिँ के हुनसक्छ?
अनि एक त पुरानो बिउ हो, प्याज चाहिँ पुरानो बिउ भएपछि उम्रिन्न, अनि पुरानो बिउ भएर त मिसाएको हुनसक्छ एक नम्बरमा।
ए
दुई नम्बरमा प्याजको बिउ नै पुरै गेडा चाहिँ म्याच्योर नभइकन, पुरै गेडा चाहिँ टिप्ने बेला नभएसम्म, काट्ने बेला नभएसम्म काँचैमा असिना पर्छ कि भन्ने डरले, बुझ्नु कि असिना पर्छ कि भन्ने डरले कृषकले डराएर काटेर गुम्स्याएर झिकेको बिउ पनि हुनसक्छ।
हजुर हजुर हजुर।
दुई नम्बर त्यो। तिन नम्बरमा प्याजको बिउ चाहिँ जब सुकाएर चाहिँ तपाईँको झिकेपछि निफल्न पर्छ, ननिफलिकन त्यो पानीमा डुबाउनु चल्छ, पानीमा डुबेपछि त्यो सेतो सेतो चाहिँ तपाईँको पानीमा उत्रिन्छ, जान्छ र फालिन्छ। त्यो जुन दिन पानीमा प्याज डुबाइन्छ त्यो दिन घाम लागेन, दुई दिन घाम लागेन भने प्याज चाहिँ फेरि चाहिँ बिग्रिन्छ।
डाक्टर साहब, हामी यो विषयलाई अलिक पछाडि जाउँला, हामी टेलिफोनतिर लाग्दैछौँ, कोही मित्र हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म म्याग्दीबाट गजानन्द सुवेदी बोलेको है।
म्याग्दीबाट गजानन्द सुवेदी भन्नुभयो।
हजुर सर।
हामीलाई हेर्दै हुनुहुन्छ है म्याग्दीबाट।
हजुर सर,
यहाँको समस्या जिज्ञासा के छ यति बेला?
मेरो समस्या के छ भन्दाखेरि पोहोर मैले प्याज लगाएको थिएँ होइन, त्यो प्याजले गानै लगाएन।
हजुर हजुर
त्यस पछाडि अब अहिले प्याज जमाइसकेका छौँ होइन, अब त्यो कहिले लगाउने हो, कहिले लगाउँदाखेरि राम्रो त्यो गाना आउँछ, त्यसको लागि एउटा जानकारी।
हजुर
अनि अर्को फेरि यो फलफुल सम्बन्धी छ, केरामा एउटा यस्तो रोग लाग्यो कि तपाईँको त्यो पातहरू पहेँला हुने, पहिला पुछारको पात पहेँलो हुने, त्यसपछि त्यो भइसकेपछि त्यसलाई काट्न फालिदिन्छु, फेरि अर्को पातमा समाउँछ, फेरि त्यसलाई काट्यो, फेरि अर्को गर्दा गर्दै त्यसको वृद्धि दर पनि रोकिने, अनि पुरा केरा सखा पनि त्यस्तो रोग लाग्यो।
हजुर।
मैले यहाँ जेपीहरूलाई पनि देखाएँ, उहाँहरूले पनि केही चिन्न सक्नु भएन रोग। म साह्रै समस्यामा टेन्सनमा छु सर।
तपाईँको समस्या हामीले टिपोट गऱ्यौँ है गजानन्दजी।
तपाईँ कुन ठाउँ हो? तपाईँको म्याग्दीमा कुन ठाउँ हो?
मेरो मङ्गला गाउँपालिका वार्ड नम्बर 2 हो, बेनीदेखि तपाईँको 12-15 किलोमिटर पर्छ।
अनि वडा नम्बर 2 भनेर चिन्दिनँ म, गाउँको नाम त होला नि, गाउँको नाम भन्नु न।
अनि गाउँको सल्यान हो सर, सल्यान।
ल भन्नुहोस्। अब प्याजको गाना लागेन है नि तपाईँको?
हजुर, पोहोर साल कति पनि दाना लाग्यो।
ल ठिक छ। तपाईँको पोहोर कुन प्याजको बिउ गर्नुभयो तपाईँले?
अब हामी त प्याजको नाम थाहा छैन सर, उयो प्याजको बिउ भन्यो ल्यायो, अब नाम हामीलाई थाहा हुन्न।
हो, मुख्य कुरा प्याजको बिउ चाहिँ तपाईँको उचाइमा, अब उचाइ कति छ थाहा छ मलाई?
ऊ चाहिँ हाम्रो 1150 मिटर छ, 1150
1150।
1150 मिटर कि फिट?
फिट हो, समुद्रदेखि 1150 1200 भित्रमा छ।
मिटर कि कहिले फिट भन्छ कहिले आफ्नो गाउँको त उचाइ थाहा छैन तपाईँले के खेती गर्नुहुन्छ?
होइन, उचाइ त्यति नै हो सर, 1200
थाहा नभए थाहा छैन भन्नुहोस्, नभए गुगलमा गएर हेर्नुहोस्। तपाईँ गाउँको एरिया उचाइ थाहा नभइकन खेती गर्न सिफारिस गर्न गाह्रो हुन्छ। त्यस कारण 1100 मिटर भए अर्को सिफारिस हुन्छ, रोप्ने समय फरक पर्छ, 1100 फिट भए अर्को फरक छ, बुझ्नुभयो नि कि? जे होस् तपाईँले भनेको चाहिँ के छ भने तपाईँ एक नम्बरमा तपाईँको 1100 मिटर कि फिट?
हाम्रो चाहिँ 1100 नै हो सर, 1100 नै हो। अब यहाँ हाम्रो 1100 फिटै फिट हो नि मिटर भन्नाले तपाईँको।
कहिले फिट छोड्नुहोस्, ल भयो छोड्नुहोस्, तपाईँलाई थाहा हुन्छ 1100 मिटर हो कि 1100 फिट हो, कन्फ्युज भयो, त्यसमा वरि नगर्नु, चिन्ता नगर्नुहोस्। पहिले प्याजको बिउमा चाहिँ गाना बन्नको लागि चाहिँ दिनको लम्बाइले असर गर्छ, बुझ्नुभयो?
हजुर,
तपाईँले हुनसक्छ होला मुक्सी पुसमा रोपे होला त्यो पोहोर प्याज हो,
छिटो रोपियो, अब पुसमा रोपेको सर,
पुसमा रोप्यो है। प्याजको गाना बन्न चाहिँ तपाईँको चाहिँ नि मुक्सीमा बिउ राख्ने, मुक्सीको 15-20 बिउ राख्ने, अनि पुसको अन्तिम माघको 10-12सम्म रोप्ने। चाँडै रोप्यो भने प्याजको चाहिँ त्यो तलको डाँठमा चाहिँ मोटो मोटो हुन्छ, त्यसलाई हामी थिक नेक भन्छ अङ्ग्रेजीमा, डल्ला बन्दैन। एक नम्बरमा त्यो हो, चाँडै नरोप्नुहोस्, बिउ चाहिँ अब राख्ने बेला भयो है।
बिउ उम्रिसक्यो अहिले हाम्रो।
हो, अब त्यही त हतार गर्नुहुन्छ। त्यसो यो आजभन्दा 15 अगाडि मलाई सोध्नु पर्ने तपाईँले बिउ धेरै दिन चाहिँ तपाईँको चाहिँ के हुन्छ भने तपाईँको धेरै दिन ठन्डीले खायो भने, मुक्सीको ठन्डी, पुसको ठन्डी, माघको ठन्डीले खायो भने त्यो प्याज चाहिँ गाना नि बन्दैन अनि चाँडै फुल्छ, डल्ला नबनिकन फुल्छ, बुझ्नुभयो?
हजुर हजुर।
तपाईँको डल्ला नबने फुल्यो पनि होला हो।
हजुर।
ल त्यस कारण तपाईँको चाहिँ अहिले राखेको बीज प्याजको बिउ चाहिँ तपाईँको चाहिँ अब 2 महिनापछि रोपिन्छ। माघको 1 गतेभन्दा अगाडि तपाईँले यता रोप्नुभयो भने तपाईँको डल्ला बन्दैन। त्यस कारण तपाईँको हावापानी, तपाईँको सूक्ष्म हावापानी हेर्दाखेरि तपाईँको माघको पहिलो हप्तामा रोप्नुहोस्, त्योभन्दा पुसको 20-22मा रोप्यो भने तपाईँको डल्ला बन्दैन, बुझ्नुभयो?
हजुर हजुर हजुर
दिनको लम्बाइले तपाईँको चाहिँ प्याजको गाना बन्यो। एक नम्बरमा तपाईँ समस्या प्याजको त्यो रोप्ने समय। 2 नम्बरमा तपाईँ के भन्छ प्याजको जात तपाईँलाई फरक पर्न सक्दैन। पहाडमा इन्डियन प्याज पनि डल्ला बन्दैन, कि फुल्छ कि डल्ला बन्दैन। हामीले पहाडको लागि रेड केलो भने जातै गर्नुपर्ने हुन्छ। तर रेड केलो अहिले पालि उम्रिएको छैन भनेदेखि तपाईँ इन्डियन प्याज गर्नुपर्ने, अब बिउ किन्नुहोस् अनि अब बिउ राख्नुहोस्। 15 मुक्सीको 15-20सम्म बिउ राखेर तपाईँको चाहिँ माघको पहिलो हप्ता रोप्नुहोस्, तपाईँको डल्ला पनि बन्छ, फुल्दैन पनि, राम्रो पनि हुन्छ। इन्डियन बिउ चाहिँ मैले सिफारिस गर्नु पऱ्यो बाध्यता भएर है, किन हामी नेपाली प्याज उम्रेको छैन, कृषक एकदमै घर अगाडिको खेतबारी प्याज रोप्न राखेको बारी जम्मै चाहिँ बाँझो हुने भयो। बाँझो नहोस् भन्नको लागि मैले चाहिँ तपाईँलाई आफूले जानेको प्रविधि, आफूले जानेको कुरा चाहिँ तपाईँलाई मैले भनेको। त्यस कारण तपाईँले नेपाली प्याज उम्रिन तपाईँलाई शङ्का हुन्छ, त्यो खेत बाँझो हुन्छ। त्यस कारण तपाईँले इन्डियन प्याज नासिक 53 भन्ने जात हुन्छ, त्यो प्याज चाहिँ मुक्सीको 15, 16, 20सम्म बिउ राख्नुहोस्। अनि त्यो चाहिँ माघको पहिलो हप्तादेखि लिएर दोस्रो हप्तासम्म रोप्नुहोस्, तपाईँ डल्ला पनि बन्छ, तपाईँको फुल्दैन पनि। र तर एउटै समस्या इन्डियन प्याज चाहिँ खनेपछि दुई महिनाभन्दा बढी एक दिन पनि राख्न सकिन्न, त्यो कुहिहाल्छ, त्यसको आयु नै छोटो हुन्छ।
हजुर। त्यसलाई त धेरै लामो समयसम्म राख्ने चाहियो नि सर, अब हामी त त्यही घरमा उत्पादन गरेर खान्छौँ।
हो हो है, बुझ्नुभयो त?
हजुर सर। अनि केरा सम्बन्धी पनि बताइदिनु न सर।
केही अरू केराको बारेमा त तपाईँ केरा पात ओइलाएको छ छैन, बोट ओइलाएको छ कि छैन?
बोट ओइलाएको छैन सर। अब सुरुमा के हुन्छ भन्दाखेरि पात पहेँलो हुन्छ, टुप्पाबाट पहेँलो हुन थाल्छ,
ल पात पहेँलो हुने कारण धेरै हो, सुन्नुहोस् अब सुन्नुहोस्, पात पहेँलो हुने कारण धेरै हुन्छ। सुक्खा भयो भने पहेँलो हुन्छ, नाइट्रोजन मोल्न पनि सुक्खा हुन्छ, फिजारियम भन्ने एउटा जीवाणु हुन्छ, जरामा लाए पनि पहेँलो हुन्छ। त्यस कारण तपाईँको के छ भने त्यो के कारण हो भनेको त त्यो नहेरिकन भन्न सकिन्न। तैपनि तपाईँको तल तलको पात पहेँलो हुँदै गएको छ। अब तपाईँले राम्रोसँग याद पनि गर्नु भएन होला, अलिअलि ओइलाएको देखिन्छ, दिउँसो पखायो भने अलिअलि ओइलाएको देखिन्छ, ओइलाएपछि तलको पात पहेँलो हुन्छ, ओइलाउँछ, अनि त्यो पछि गएर मर्छ। मरेको छ छैन?
पात मर्छ, पछि पहेँलो हुन्छ, पछि गएर मर्छ।
बोट मर्छ मर्दैन बोट?
बोट पनि मर्छ, लास्टै मर्दै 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 गएर लास्टमा गएर अब त्यो दुवै आउनु छोड्छ क्या।
हो ल ठिक छ। वरिपरि त मजासँग घाँस सास झिकिदिनुहोस्, मजासँग पानी हालिदिनुहोस्। अनि ट्राइकोडर्मा भन्ने पाउँछ एउटा, सेडोमोनाज भन्ने पाउँछ,
ट्राइकोडर्मा, ट्राइकोडर्मा।
ट्राइकोडर्मा अथवा सेडोमोनाज तपाईँको चाहिँ कमसेकम चाहिँ 10 ग्राम 1 लिटर पानीमा हालेर एउटा केराको बोटमा 10 लिटर हालिदिनुहोस्, बुझ्नुभयो?
हजुर।
वरिपरि मसँग जरा भित्र हाल्नुहोस्, तपाईँको चाहिँ त्यो फिजारी जीवाणुबाट हो भने निको हुन्छ है। अनि त्यसपछि चाहिँ अलिअलि मल हालिदिनुहोस्। मल खाद चाहिँ तपाईँको गाई भैँसी मल छ कि कुखुरा मल छ कि डिएपी छ कि है, त्यो हाल्नुहोस्, निको भइहाल्छ। भएन भने फेरि मलाई कन्ट्याक्ट गर्नुहोस् है।
ल ल।
ल thank you, धन्यवाद।
हजुर, हामीले म्याग्दीका मित्रहरूलाई पनि बिदा गरिसकेका छौँ। यहाँहरूका समस्या जिज्ञासाहरू हामी उठान गर्दैछौँ। हुन त हामीले यी विषयहरूमा जिज्ञासा उठाउँदै गर्दा यहाँहरूका टेलिफोन आइसके पछाडि हामीसँग सम्पर्क गरेर चाहिँ यी विषयहरू उठाउँदै गर्दा अन्य यस्तै समस्या हुने तपाईँहरूलाई काम लागिराखेको छ यो विषय, त्यसैले पनि हामीले प्रश्नसँग बताउने भन्ने प्रयास गरिरहेका छौँ। हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। आजको विषयलाई निष्कर्षमा पनि लानुपर्छ। यद्यपि केही समय रहेसम्म अझै पनि यहाँहरूका जिज्ञासाहरू पक्कै पनि लिन्छौँ। यहाँहरूले 01 55 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। डाक्टर साहब, हामीले आज बढी प्याजकै कुराकानी पनि गरिराखेका छौँ। जस्तो प्याजको अगाडि कुरा गर्दै हुनुहुन्थ्यो यहाँले, यो बिउको कुरा पनि भयो, त्योभन्दा पछाडि प्याज खेतीलाई व्यावसायिक रूपमा गर्नको लागि हावापानीको कुरामा पनि प्रवेश गरौँ।
होइन, मुख्य प्याज त हाम्रो तराईमा नै हुन्छ, भित्री मधेसमा पनि हुन्छ, तल्लो पहाडमा पनि हुन्छ, मध्य पहाडमा पनि हुन्छ है। मैले देखेको चाहिँ के छ भने प्याज चाहिँ तपाईँको लगभग 1300 1500 1600 मिटरसम्म यो सिजनमा रोपिन्छ, रबी सिजनमा रोपिन्छ, पुस माघ रोपिन्छ। अब जब त्योभन्दा माथि 1600 1800 2000 मिटर गयो भने होइन हामी प्याज चाहिँ साउन असार साउन रोप्ने हो, जहाँ पानी पर्दैन, मुस्ताङ भयो, जहाँ चाहिँ डोल्पा भयो, त्यो ठाउँमा। अब मुख्य कुरा अहिले हाम्रो समस्या के छ भने तपाईँको चाहिँ बिउ उत्पादन कार्यक्रममा नेपाल सरकारको सपोर्ट छ, धनराशि ठुलो खर्च भएको छ। त्यो धनराशि खर्च भए अनुसारको हामीले प्याजको बिउ चाहिँ एउटा चाहिँ त्यो प्याजको बिउ उत्पादन गर्ने ठाउँमा कृषक भन्दा कुकुर पनि आएन भन्छ क्या। अनि त्यो ठाउँमा सरकारले मूल बिउ दिने, मूल बिउ दिएपछि त्यो सुपरभिजन गर्ने, काट्ने बेला भयो भने त्यो हेर्ने, कति बिउ उत्पादन हेर्ने, कृषकको उत्पादन गरेको बिउ।
डाक्टर साहब, हामी टेलिफोनतिर लागौँ, यो विषयलाई जाउँला, अन्तिममा निष्कर्षमा पनि कुराकानी गरौँला यो विषयमा। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, म यहाँ म्याग्दीदेखि महेन्द्र कुमार हो।
म्याग्दीबाट महेन्द्र कुमार भन्नुभयो।
हजुर हजुर
महेन्द्रजी हामीलाई हेर्दै हुनुहुन्छ है?
हजुर हजुर।
यहाँको के छ आजको विषयमा जिज्ञासा, समस्या?
ए समस्या यो मेरो यो अहिले कागती अनि किवी केरा लगाउने भनेको, अनि यसको यो कागती कति फरक लाउँदा ठिक हुन्छ, अनि किवी कति फरक कति गहिराई।
ल ठिक छ। तपाईँ उचाइ कुन गाउँ हो म्याग्दीमा?
यो सिँगा डाँडाखेत भन्नेमा हो, डाँडाखेत
हो, त्यो उचाइ कति छ त्यहाँको? समुद्र सतहबाट उचाइ कति छ
1100-1200 मिटर होला।
होला नभन, थाहा नभए होला भन्नु हुन्छ, अनि बिग्रियो भने पछि मलाई गाली गर्ने। आफ्नो गाउँको त ठेगाना थाहा हुनु पऱ्यो उचाइ कति छ। उचाइ थाहा नभइकन व्यवसाय खेती गर्नुहुन्न है।
हजुर हजुर
त्यस कारण तपाईँले आफ्नो उचाइ थाहा पाउनुहोस्। किवी खेतीमा चाहिँ अलिकति सँगै छ, अलिकति 1200-1300 मिटरमा चाहिँ हामी किवी खेती हुन्छ भन्छौँ होइन।
हजुर हजुर
1300 मिटरदेखि माथि हामी चाहिँ तपाईँको चाहिँ किवी खेती सफल भइरहेछ 1300 मिटरसम्म होइन। तपाईँको त्यो अवस्थामा किवी खेती भन्दा कागतीको बोट एउटा बोटबाट कुन कागती, लोकल कागती कि कुन कागती गर्नुहुन्छ तपाईँ?
हजुर। लोकल भनेको लोकल राम्रो हुन्छ कि अर्को हाइब्रिड?
बेस्ट चाहिँ यो सुन कागती 1 सुन कागती 2 भने हाम्रो चाहिँ उहाँ पूर्वाञ्चलमा चाहिँ धनकोटाले उत्पादन गरेको छ, त्यो बिरुवा लगाउनु भने तपाईँको राम्रो हुन्छ, गोलो हुन्छ, एकदम पहेँलो हुन्छ, बजारमा राम्रो भाउ छ। दुईवटा चाहिँ बोट भने कि धेरै व्यवसायमा दसौँ हजार बिरुवा रोप्नुहोस् कागतीको, जति पनि ठुलो बजार छ, 5 वर्षपछि तपाईँको ठुलो पैसा आउँछ। त्यस कारण कागती गर्दाखेरि बिजुबाट भन्दा कलमी गर्नुहोस्। एक बोटबाट अर्को बोटको फरक चाहिँ तपाईँको चाहिँ 2 देखि 2.5 मिटर गर्नुहोस्। 2.5 मिटर भने तपाईँको लगभग चाहिँ 10 फिट गर्नुहोस् है। एक बोटबाट अर्को बोटको फरक 10 फिट, एक लाइनबाट अर्को लाइन 10 फिट। धेरै पातलो पनि रोप्नुहुन्न, बाक्लो पनि रोप्नुहुन्न, ठिक्क हुन्छ है। अनि खाल्टो खनेको चाहिँ लगभग चाहिँ 2-3 फिट गहिरो, 2-3 फिट चौडाइको खाल्टो खन्नुहोस्।
हजुर हजुर।
त्यसमा गाई भैँसीको मल प्रशस्त हाल्नुहोस्, त्यो भोरी हाल्नुहोस्, अलिअलि तपाईँको चाहिँ पिना हाल्नुहोस्, अलिअलि भएछ भने चुना हाल्नुहोस्, पिना हाल्नुहोस्, अनि मौसम मोल्नुहोस्। अनि तपाईँको रोप्ने चाहिँ जेठ असारमा हो, पानी परेपछि रोप्ने। बिरुवाको व्यवस्था अहिलेदेखि नै गर्नुहोस्। कहाँबाट ल्याउनुहुन्छ बिरुवा?
बिरुवा एउटा संस्था आएको थियो, त्यसले म ल्याइदिन्छु भनेको छ, त्यसले अलि महँगो गरेको छ।
हो, त्यो संस्थाले ल्याउन राम्रो बिरुवा ल्याएको राम्रो बिउ लियो भन्नु, कलमी लियो भन्नुहोस्, कलमी लियो, ग्राफ्टिङ लिए भन्नुहोस्। त्यो बिजुबाट बिउ गऱ्यो भने तपाईँ 10 वर्ष लाग्छ, बिरुवा कस्तो कस्तो कागती फल्छ थाहा हुँदैन क्या। तपाईँले कलमी बिरुवा दुई पैसा बढी भयो भने सरकारी स्तरमा उत्पादन भएको कागतीको बिरुवा तपाईँले किन्नुहोस्, कलमी किन्नुहोस् है भाइ।
हजुर हजुर।
ल,
अनि यो ग्राफ्टिङ राम्रो हुन्छ?
ग्राफ्टिङ राम्रो पनि हुन्छ, चाँडै पनि फल्छ, कागतीको फल पनि त राम्रो हुन्छ क्या, फल पनि त जस्तो आमा छ उस्तै हुन्छ। त्यस कारण बिजु चाहिँ नगर्नुहोस् है, सकभर है, नपाए त गर्नै पर्यो, पायो भने कलमी सरकारी संस्थाबाट, सरकारी संस्थाले सहयोग गरेको नर्सरीबाट कागती बिरुवा ल्याएर रोप्नुहोस् है।
हस् हस्।
ल धन्यवाद।
अनि यो केराको बारेमा चाहिएको थियो। केरा
के चाहियो केरा बारेमा? के चाहियो, के चाहियो भन्नुहोस् त?
कुन चाहिँ केराको जात राम्रो हुन्छ, रोग नलाउने भन्न खोजेको।
तपाईँको त्यो एरियामा त माल बोक्ने राम्रो हुनु पऱ्यो, नभए चाहिँ अब चाहिँ लोकल केरा छ नि, धुस्रे फुर्से भन्ने केरा पनि राम्रै हुन्छ, त्यो पनि केरा बजारमा गएको छ।
हजुर।
अब त्यो एरियामा कुन चाहिँ केरा राम्रो छ भनेको त मलाई भन्दा तपाईँलाई थाहा हुन्छ है। मालभोग राम्रो हो कि तपाईँको त अब हरिसाल राम्रो हो कि बसैटुवा राम्रो हो कि तपाईँ एरियामा आफ्नै क्षेत्रमा कुनै कृषकले राम्रो गरेको छ कुन चाहिँ जात हो तपाईँलाई थाहा हुनु पर्यो, मलाई थाहा हुँदैन, त्यहाँ त टाढा छ।
यो लोकल केराहरूमा अलि रोग बढी लाउने भएर अनि यो अरू चाहिँ जातहरू कस्तो राम्रो हुन्छ कि भन्न खोजेको।
ठिक छ होइन? पाए त सबभन्दा राम्रो चिनिया चम्पा पनि हुन्छ, मालभोग भए पनि हुन्छ, रोग त अरूमा पनि लाग्छ तर कम लाग्छ है।
हजुर हजुर।
केराको बोट पनि तपाईँको चाहिँ राम्रो नर्सरीबाट ल्याउनु होला है।
ए हजुर हजुर हजुर।
ल ल ल
हजुर, म्याग्दीबाट हुनुहुन्थ्यो महेन्द्र कुमार भन्दै हुनुहुन्थ्यो, उहाँको पनि समस्या दुई तिनवटा जिज्ञासा राख्दै हुनुहुन्थ्यो। किवी, त्यसै गरी कागती र केराको विषयमा जानकारी लिन खोज्दै हुनुहुन्थ्यो। पक्कै पनि हामीले उहाँलाई पनि उहाँको जिज्ञासालाई पक्कै पनि मेटाएका छौँ। यहाँहरूका यस्तै खालका फरक खालका जिज्ञासाहरू, समस्याहरूको हामी समाधान खोजिराखेका छौँ। लाइभ मार्फत हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। डाक्टर साहब, हामीले अब निष्कर्षमा पनि जानुपर्छ, करिब करिब अन्तिममा छौँ हामी।
ठिक छ, ठिक छ।
जस्तो अगाडि प्याजकै कुरा पनि जाउँ र अलिकति हामी गोलभेडालाई पनि अन्तिम खण्डमा हामी जान्छौँ। जस्तो अब प्याजको कुरा यहाँले गर्दै हुनुहुन्थ्यो, जस्तो भण्डारणको चाहिँ समस्या नै छ है, उत्पादन भइहाल्यो भने पनि भण्डारणको समस्याले गर्दा पनि यो लामो समयसम्म राख्न नसकिने कारणले गर्दा पनि।
होइन, सानो कृषकको लागि भण्डारण is not a problem. भण्डारण समस्या होइन, एक डोको दुई डोको चार डोको पाँच डोको गर्छ।
डाक्टर साहब, हामी अन्तिम मित्रलाई स्वागत गर्छौँ, त्योभन्दा पछाडि हामी निष्कर्षमा जाउँला। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म पाल्पादेखि। यो हाम्रो चाहिँ नि यहाँ अरू प्याजको त समस्या थिएन होइन।
हजुर, तपाईँको शुभ नाम के भन्नुभयो?
हरिप्रसाद भण्डारी।
हरिप्रसाद भण्डारी। हजुर,
ल भन्नुहोस् के समस्या भन्नुहोस् त झट्टै,
हजुर,
के सोध्न खोजेको तपाईँले?
यो प्याज स्टोर गर्नको लागि के उपाय छ होला भनेर त्यो बुझ्न खोजेको सर।
ए भण्डारीकै कुरा गर्नुभएको छ उहाँले।
होइन, अब सबभन्दा राम्रो हाम्रो चाहिँ लोकल त कोल्ड स्टोरमा राख्ने हो नि, बुझ्नुभयो?
हजुर
कोल्ड स्टोरमा राख्ने 3 देखि 5 डिग्रीमा राख्ने हो।
हजुर
अब कोल्ड स्टोर तपाईँले नराख्ने हो भने प्याज खनेपछि कोल्ड स्टोरमा राख्नु छ भने 3 देखि 5 डिग्री हो।
हजुर
अब आफ्नो घरको लोकल रिसोर्सेस, लोकल तरिकाबाट बिउ प्याज गाना भण्डारण गर्ने हो भने हावा लाग्ने ठाउँ, तपाईँको चाहिँ त्यो पाल्पामा चाहिँ तपाईँको चाहिँ मदन पोखरा जस्तो गरम ठाउँ होइन, अलि माथि श्रीनगर जस्तो ठाउँमा, अलिक त्योभन्दा अलिक तल तानसेनतिर है, बाँसको मजासँग चाहिँ तपाईँको चाहिँ छाप्रो बनाएर माथिबाट परालले छाएर है, अनि त्यो भित्र रेक बनाएर, बाँसकै रेक, निगालोको रेक बनाएर त्यहाँ चाहिँ दुई दुईवटा तिनवटा प्याज, एउटा प्याजमाथि अर्को प्याजसम्म दुई तिनसम्म खप्टेर राख्न सकिन्छ।
हजुर।
त्यो प्याज राख्दाखेरि त्यसरी भण्डारण गर्ने प्याज चाहिँ तपाईँको रेड क्रियोलै हुनुपर्छ। इन्डियन नासिक प्याज चाहिँ धेरै दिन खप्दैन, जेनेटिकली त्यो चाहिँ प्याज चाहिँ त्यसको भण्डारको लागि उपयुक्त छैन। खन्ने बित्तिकै खानको लागि मात्रै ठिक हुन्छ। 1 महिना 2 महिना भण्डारण गर्छु भन्नुहुन्छ भने, 2 महिना 3 महिना भण्डारण गर्छु भन्ने हो भने नेपाली प्याज रेड क्रियोल बेस्ट हो। तर रेड क्रियोल प्याज अहिले पालि चाहिँ उम्रेन भने धेरै ठाउँमा हल्ला छ है, मैले नै आफूले देखेको त उम्रेको छैन। त्यसो भएको हुनाले तपाईँले चाहिँ प्याज चाहिँ तपाईँको चाहिँ भण्डारण गर्नको लागि रेड क्रियोल नभए चाहिँ नासिक 53 गर्नुहोस्, राम्रो हुन्छ। अनि भण्डारण तपाईँ धेरै एरियामा गर्नुहुन्छ, 10 8 20 30 रोपनीमा गर्नुहुन्छ, तपाईँको चाहिँ 20-30 टन ल्याउनुहुन्छ भने तपाईँले घरमै लोकल तरिकाले बाँसको छाप्रो, प्लास्टिक घर जस्तो बाँसको छाप्रो बनाएर माथिबाट प्लास्टिक हाल्नु सट्टा माथि पराल छली है, कुनै घाम चाहिँ नलाग्ने चाहिँ छेक्ने खालको चाहिँ तपाईँको प्लास्टिक है, अब कालै प्लास्टिक हाल्ने हुन्छ, त्यो हालेर गर्नु भने तपाईँ 2 महिनासम्म खप्छ। 2 महिना खप्यो भने भदौ तपाईँ जेठमा खनिन्छ, असार साउन राख्नु भने भदौदेखि प्याजको भाउ आकाशिन्छ हेर्नुहोस्। किन त्यति बेला चाहिँ तपाईँको हाम्रो नेपाली प्याज निस्किदिन्छ, पहाडको प्याज निस्किन्छ, मधेसको प्याज निस्किदिन्छ, इन्डियाबाट अलि प्याज आउँछ, महँगो हुन्छ। त्यस कारण चाहिँ म त के भन्छु भने यदि चाहिँ प्याज हुन्छ भने वैशाख जेठमा खन्ने बेला ड्याममा कृषकको जम्मै किन्यो, अनि तपाईँको भण्डार गऱ्यो, अनि फेरि भदौ ल्याएपछि निकाल्यो, पैसा कमाइहालिन्छ। त्यसमा आफ्नो घरको प्याज पनि त्यसै गर्न सक्नुहुन्छ। भण्डारण गर्न सक्यो भने प्याजमा राम्रो हुन्छ।
प्याज
हजुर।
सुन्नुहोस् डाक्टर साहब, प्याज छिप्पिएको त्यो चाहिँ नि त्यसको पातहरू के माथिको पातहरू चाहिँ जब हुन्छ नि सुक्छ नि, त्यस पछाडि त्यो प्याजलाई निकाल्ने कि पहिले चाहिँ हरियो हुँदै निकाल्नु पर्ने?
होइन होइन, प्याजको नियममा के छ भने प्याजको चाहिँ म्याच्योर भइसकेपछि तपाईँको चाहिँ नि त्यो डाँठ आफै ढल्छ है। तर कृषकले के गरिरहेको छ भने त्यो प्याजको डाँठ ढकेन भने ढलेन भने गाना लगाएपछि लट्ठीले ढाल्ने चलन छ है। त्यसो गर्दा प्याज चाहिँ तपाईँको चाहिँ चाँडै पाक्ने होइन। त्यस कारण चाहिँ प्याज चाहिँ डाँठा चाहिँ तपाईँको चाहिँ ढल्नै पर्छ। ढलेन भने तपाईँको चाहिँ के छ भने बरु सिधै सिधै ओखल्ने है, एकछिन घाममा मुठो बनाएर सुकाउने, अनि चाहिँ तपाईँको चाहिँ भण्डारण गर्न मिल्छ। तर त्यो चाहिँ बिरुवालाई चाहिँ तपाईँको चाहिँ केही नभएको मान्छेले लट्ठी टाउका हाल्दै घाउ बनाउनु चाहिँ भएन है। मान्छेको चलन के छ भने प्याज चाहिँ अब चाहिँ डल्ला बन्यो, ओखल्न चाहिँ तपाईँको पात सुकेको छैन, डाँठ सुकेको छैन भने लट्ठीले चाहिँ तपाईँको सरार दुई लट्ठीले दुईजना समात्यो अनि सरार डाँठ ढाल्ने चलन छ, त्यस्तो चाहिँ गर्नु नगर्नुहोस्। प्याज डल्ला बनिसकेपछि कमसेकम त नि यसो होइन कि प्याजको डल्ला बनिसकेपछि अनि यसो प्याज डल्ला बनाएर प्याजमा यसो कोतर्नुहोस्, कोतर्दाखेरि सजिलैसँग चाहिँ तपाईँको प्याजको चाहिँ त्यो स्केल भन्छ, त्यो बोक्रा आयो भने पाकेको छैन, बोक्रा आउन कठिन भयो भने तपाईँको चाहिँ प्याज पाक्यो भने ठानेपछि प्याजको बोट ओखल्नुहोस्, ओखलेपछि मुठो मुठो बनाउनुहोस्, खेतमै सुकाइने हुन्छ, घरमा ल्याएर सुकाइने हुन्छ, अनि त्यो पात सुकेर पहेँलो हुन्छ, अनि मुठा बनाउनुहोस् अथवा काट्नुहोस् अनि भण्डारण गर्नुहोस्।
हस्।
ल त
हुन्छ हरिप्रसादजी, अहिले तपाईँलाई बिदा गर्छौँ। हरिप्रसादजी हुनुहुन्थ्यो, उहाँलाई बिदा गरिसकेका छौँ। पाल्पाका मित्र अन्तिम खण्डमा हुनुहुन्थ्यो। डाक्टर साहब, हामी अन्तिम खण्डमा छौँ। आज कुराकानी निष्कर्षमै जानुपर्छ हामी।
होइन, निष्कर्षमा म के भन्छु भने अहिले हालको चाहिँ एकदम समस्या भनेको जल्दो बल्दो समस्या भनेको प्याजको बिउ उम्रिएको छैन है। धेरै कृषकका चाहिँ फिल्ड पनि हेरेँ मैले, ब्याड पनि हेरेँ, कृषकको फोन पनि आयो, कृषकले चाहिँ तपाईँको चाहिँ कुराकानी भयो भनेको धेरै ठाउँमा उम्रेको थियो, सबै 100% नउम्रे होइन, कतिपय ठाउँमा चाहिँ नि बिउ नउम्रे हुनाले कृषकले चाहिँ खेत बाँध्यो होला, प्याज खेती गर्न नपाउनु होला, उहाँको गुनासो होला, कृषि टिभीबाट हामीलाई के भयो त भन्ने होला। त्यस कारण मैले थाहा पाएअनुसार मैले प्याजमै चाहिँ अध्ययन पनि गरेँ हुनाले म के भन्छु भने प्याजमा चाहिँ तपाईँको चाहिँ आत्तिनु पर्दैन, डराउनु पर्दैन। अहिले आजभोलि नै बिउ चाहिँ बजारबाट किन्नुहोस्, पहाडका कृषकहरूले है, आजभोलि नासिक 53 बिउ किन्नुहोस्, बिउ राख्नुहोस्, माघको चाहिँ पहिलो हप्ता नभइकन अगाडि नरोप्नुहोस्, कमसेकम 1-1.5 महिनाको 50 दिनको भित्र हुन्छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ माघको चाहिँ पहिलो हप्ता रोप्नु भने तपाईँ इन्डियन प्याज फुल्ने हो तर पहाडमा, तर त्यति बेला रोप्नु फुल्दैन पनि, त्यति बेला रोप्नु हो भने तपाईँको चाहिँ गाना पनि राम्रो लाग्छ।
डाक्टर साहब, अन्तिममा छ के भन्न चाहनुहुन्छ यहाँले?
होइन, मेरो त अरू अरू यति नै हो कृषकको त्यो होइन। अब अरू कुरा चाहिँ के छ भने अब हामीले चाहिँ तपाईँको प्याजमा यस्तो किसिमको अब हामी सबै चिजमा चाहिँ अब किन परनिर्भर भइरहेको छौँ, प्याजमा चाहिँ परनिर्भर भएको होइन, प्याजमा चाहिँ विशेष कार्यक्रम गरेर भनेर सरकारलाई नै गाह्रो छ, बजेट पाउन गाह्रो छ, जनशक्ति छैन। अब अहिलेको चाहिँ त इलाका इलाकामा तपाईँको त हाम्रो गाविसको त वडा वडा भएको हुनाले वडा वडालाई चाहिँ पुरै जिम्मेवार बनाएर होइन, पानी हुने ठाउँमा, सिँचाइ हुने ठाउँमा, कृषकको चाहिँ स्किल भएको ठाउँमा चाहिँ प्याज खेती गराएर सामूहिक रूपमा प्याज इन्डिभिजुअल व्यक्तिगत कृषकलाई प्याज खेती गराएर सामूहिक रूपमा चाहिँ प्याजको चाहिँ सङ्कलन गरेर काहीँ एक ठाउँमा चाहिँ के अरे भण्डारण गरेर अनि बजारमा ल्याएर त कृषकलाई फाइदा हुन्थ्यो। 2 महिनासम्म लगानी गर्ने कुनै माके लाल चाहियो। कृषकले आज प्याज खुवाउने भोलि नै कुनै माके लालले किनिदियोस्, पछि लगेर उसले आफ्नो काहीँ भण्डारण गरोस्, निपछि ल्याएर बजारमा बेचिदियोस्। अब त्यो किन्नुलाई चाहिँ तपाईँको चाहिँ एउटा हाम्रो कार्यक्रम हुनुपर्छ, सहकारी संस्था हुनु पऱ्यो, अथवा नेपाल कृषिको चाहिँ तपाईँको चाहिँ संस्था हुनु पऱ्यो, अथवा गाउँपालिका हुनु पऱ्यो, अथवा नगरपालिका हुनु पऱ्यो, कोही एउटा संस्थाले नेतृत्व लिनु पऱ्यो।
डाक्टर साहब अन्तिममा छौँ, यहाँको कन्ट्याक्ट नम्बर हामीले सेयर गर्ने गरेका थियौँ, आज पनि गरिदिनुहोस् न।
ठिक छ। अब मेरो फोन नम्बर फेरि चाहिँ यदि कुनै किसिमको समस्या पऱ्यो, यहाँ आज हामीले भनेको कुरोमा चित्त बुझेन, केही किसिमको कम्प्लेन छ, फर्दर केही सोध्न पऱ्यो भने मेरो फोन नम्बर छ 9841 30 73 24
9841 30 73 24।
24 है।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, हामी धेरै धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
होइन, म पनि तपाईँको चाहिँ कृषि टिभीलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि, क्यामेराम्यानलाई नि, र सम्पूर्ण क्वेसन सोध्ने, प्रश्न सोध्ने कृषकहरूलाई पनि, र त्यो मैले भनेको चिज प्रयोग गरेर राम्रो भयो कृषकलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति म आभारी पनि छु। उहाँहरूले गर्दाखेरि म यहाँ आएको छु, उहाँ कृषकहरूले गर्दाखेरि म आज यहाँ यो अवस्थामा पुगेको छु भने कृषकलाई मेरो ठुलो माया छ, उहाँहरूप्रति म आभार पनि व्यक्त गर्छु। उहाँहरूको मलाई आशीर्वाद चाहिन्छ है, उहाँहरूको राम्रो भयो मलाई राम्रो हुन्छ है, उहाँ फेल भने म नि फेल।
हुन्छ, यहाँलाई बिदा गर्छु। हस्, नमस्कार।
हस्।
हजुर, हामीले डाक्टर साहबलाई बिदा गरिसकेका छौँ। हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्थ्यो, उहाँसँग हामी छलफल गर्दै थियौँ र विशेष गरी यहाँहरूका जिज्ञासाहरू, समस्याहरू र आज हामीले विशेष गरी प्याज खेतीलाई प्रवर्धन गर्नको लागि कसरी प्रवर्धन गर्न सकिन्छ र के के कुरामा जानकार हुनुपर्छ भन्ने विषयमा पनि हामी केन्द्रित हुँदै छलफल गर्दै थियौँ। हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र हामीले पक्कै पनि यहाँहरूका समस्या, जिज्ञासाहरू, गुनासाहरूलाई सम्बन्धित ठाउँमा पनि पुर्याउँछौँ र सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा पनि जुट्ने गर्दछौँ। आजको लागि भने कार्यक्रम हेलो किसानको समय सकि नै सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा आउँछौँ र यहाँहरूले चाहेका हरेक विषयहरूलाई हामी पक्कै पनि उठाएका छौँ र पक्कै पनि समाधान खोजेका छौँ विज्ञ मार्फत। यो जानकारी गराउँदै हाम्रा पुनः प्रसारणहरू पक्कै पनि आज यहाँहरूले बेलुका 10 बजे पुनः प्रसारण हेर्न सक्नुहुन्छ रातिको समयमा। त्यसै गरी हाम्रो कार्यक्रमको हरेक दिनको चाहिँ भोलिपल्ट बिहान 6 बजे, त्यसै गरी भोलिपल्ट बिहान 10 बजे र भोलिपल्ट दिउँसो 1 बजेको पुनः प्रसारणको कार्यक्रमलाई पनि थप जानकारी सहित हेर्न पाउनुहुन्छ। यो जानकारी सँगसँगै आजको लागि हामी बिदा माग्दैछौँ। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।